सम्पूर्ण नमस्कार। यो मेरो पहिलो पोडकास्ट भिडियो। यसको शीर्षक रहेको छ क्याफेसँग जोडिएको डर। सर नमस्ते। नमस्ते, सन्चै छौ? सन्चै छु। रोक्नुहोस् है, म पानी ल्याइदिन्छु। यो मेरो सधैँ जसो यताको काम पर्दा आइरहने क्याफे हो। गएर बसेपछि वेटर केटीले यसरी नै स्वागत गर्छे। Thank you. पानी टेबलमा राखिदिएपछि मैले भने, कता जानुभएको थियो नि यत्रो दिन, टन्नै भयो त हजुर नआएको। एक हप्ताको लागि बाहिर गएको थिएँ, आजै आएको। के लिनुहुन्छ, चिया या कफी? कफी नै खाऊँ न। हुन्छ, म ल्याइदिइहालेँ। ऊ हतार हतार कफीको मेसिनले ओपन गर्दै कफी बनाउन लागि। रितु, 4वटा क्यापुचिनो 4 नम्बर टेबलमा पनि ल्याइदियो है। क्याफेको साउले पछाडिबाट चिच्याउँदै भन्यो, पानी पनि रहेनछ, अरूकी बहिनीलाई भन त। सबै सुनेर पनि खासै नसुने जस्तै गरेर रितु कफी बनाउने धुनमा मस्त देखिन्थे। रितु, मनिषा खै? साउ फेरि चिच्यायो। बल्ल अलिक केही झस्किए जस्तै गरेर रितुले जवाब फर्काए, ऊ वासरुम गएकी छे, म ल्याइदिइहालेँ। रितुले पानी र मेनु लगेर 4 नम्बर टेबलमा राखिदिए। हेलो, यस्तै छ, के हुनु, काम भन्दै यताउता दौडियो। बरु तिम्रो के छ, कता हरायो त आजभोलि? माया नै मारे जस्तो भयो त। भेट्न मन लागेको छैन? अनि मम्मीहरू कता हुनुहुन्छ आजभोलि? अघि बाटोमा थिएँ त्यसैले। पहिले गरेँ नि, किन रिसाएको फेरि? म कुरा गर्दै थिएँ। रितु, किन त्यसरी उभिरहेको, अर्को कफी बनाउनु पर्यो। मेरो अगाडि उभिरहेकी रितुलाई उसको साउले फेरि करायो, सर कफी। रितु केही बेर मेरो कुरा सुनेर उभिरहेकी रहेछ। ऊ टेबलमा कफी राखेर मुख अँध्यारो बनाउँदै फेरि कफी बनाउन लागि। मैले फोन राखेर कफी खाँदै गर्दा उसले पारिपट्टिबाट नजरको तीखो तीरले घोचिरहेकी थिए। एकछिन कफीतिर मग्न भएर बसिरहेको थिएँ। टाउकोलाई एकछिन माथि उठाउँदा आँखा रितुसँग ठोक्किन पुगिहाले। ऊ मेरो टेबल अगाडि आइसकेकी थिए। उसको अनुहार केही मधुरो भएको थियो। मैले बस्नलाई इसारा गरेँ। के भयो र अनुहार मलिन देखिन्छ नि? मैले भने। केही भएको छैन, ऊ जोगिने प्रयास गरेकी थिए। मैले भने, साथीहरूले फोन गरेर हैरान बनाएका छन्, क्लासमेटको पर्सि बिहे छ, त्यसैले साथीहरू मिलेर गिफ्ट लगिदिन पर्यो भनेका छन्। गिफ्ट पसल कहाँ छ यता? तिमीलाई के आइडिया छ? ए पछाडि छ नि, सबै पाइन्छ। एकाएक उसको अनुहार बलेको थियो। सायद उसको अनुमानले फरक रूपले लियो होला, मलाई त्यस्तै लाग्यो। तपाईँको नाम के हो सर? साँच्चीकै भन्नुपर्दा उसले अजीब प्रश्न गरे जस्तो लाग्यो मलाई। मेरो नाम थाहा छैन तिमीलाई? मैले पनि प्रश्नको बदला प्रश्न नै गरेँ। नाइ, अस्ति नै आउँदा सोध्छु भनेको थिएँ, कस्टमर धेरै भएर फुर्सदै पाइनँ। सुदीप गौतम, खाजा के खुवाउँछ मलाई? भोक पनि लागेको छ। मैले भने। के ल्याइदिउँ भन्नु न? ए साँच्ची, तपाईँले हाम्रोमा बन्ने सिमोमो खानुभएको छ? नाइ, मैले त्यही बनाइदिन भन्छु है, लास्टै मिठो हुन्छ। मलाई धेरै मनपर्ने नै त्यही हो। हवस्, छिटो गर्नु भन है, हतार छ। मनिषा, एउटा सिमोमो बनाउन भनिदेऊ न भित्र। उसले पनि अर्कैलाई हराए। मोबाइलले मेरो ध्यान केन्द्रित गराउँदै थियो। उसको प्रश्नले ध्यान भङ्ग भयो। सर, हजुरले के काम गर्नुहुन्छ? सधैँ हिँडिरहने मात्र भन्नुहुन्छ। यो पनि पहिले नै सोध्छु भनेको थिएँ, आज बल्ल टाइम मिल्यो। उसले मनमा जमेका प्रश्नका बरफहरू पगाल्न खोजिरहेकी थिए। एमआर भन्ने सुनेकी छेउ? नाइ, त्यस्तो पनि काम हुन्छ र? एमआर भनेको औषधिको मार्केटिङ हो। हस्पिटल हस्पिटल गएर डाक्टरलाई भेट्नुपर्छ। तिम्रो जस्तो सजिलो काम छैन नि। मेरो पनि के सजिलो हो र काम? धेरै काम जानेपछि सबै काम लगाउन खोज्छन्। जानेको काम किन नगरौँ जस्तो लाग्छ। अरू काम पाए त मैले छाडिदिन्छु यो काम। तिमीले छाड्यौ भने मैले खाजा कहाँ गएर खाने त फेरि? मैले जिस्काइदिएँ। है, अहिले भने त होइन, त्यही पनि आएको बेला खाएर जान त हुन्छ नि। टेबलमा खाजा आइपुग्यो। रितुले पुनः कफी बनाउने अर्डर आयो। ऊ किचनतिर लागि। मैले खाजा खाएपछि रितुले बोलाउँदै भने, कति भयो मेरो? 240 मात्रै दिनु। ल ल्याऊ, आउँदै गर्नु है। अब कहिले आउने तपाईँ? मैले हाँस्दै भने, पर्सितिर आउँछु कि। हवस्। घर परिवारभन्दा केही टाढा बसेर बिबिएस पढ्दै थिए रितु। बिहानको कलेज हतार हतारमा कोठामा पुगेर खानाको गाँस टिपेपछि कफी सपतिर दौडिनु, दिनभर कस्टमरसँगै समय बिताउनु उसको दैनिकी काम हो। एउटा 5जनाको ग्रुप आएर टेबलमा बसिसकेको थियो। रितु कफी बनाउँदै थिए। साउले केही ठुलो आवाजले चिच्याउँदै भन्दै थिए, रितु 4 नम्बर टेबलमा पानी ल्याइदिउ त। यो मान्छेलाई मेरो बाहेक अरूको नाम थाहा छैन क्या हो? मनमा यस्तै कुराहरू खेलाउँदै रिसाए जस्तो देखिन्थे। सोही बेला रितुले मनिषालाई पठाइदिए। साथीहरूले अर्डर गरे। बनेको कफी मनिषाको हातमा थमाएपछि मनिषाले रितुले 4 नम्बर टेबलमा 5 कप कफी बनाउन लगाई। उक्त कफी रितुले लिएर आई।
टेबलमा राख्दै गर्दा बल्ल आँखा मसँग ठोकिए। ओहो सुदीप सर नमस्ते। नमस्ते, कति बेला आउनुभयो? मैले त बल्ल देखेँ। तिमी काम गर्दै थियौ त्यसैले बोलाइन। यो सुनेपछि ऋतु मक्ख परेर आफ्नो काममा लागे। साथीहरू जिस्काउनु स्वाभाविक नै थियो। उनीहरूको प्रश्नलाई सामना गरिरहे। मुख नबोले पनि मन बोलिरहे जस्तो, आफ्नै हो नभने पनि आफ्नै सोचिरहे जस्तो। यो मन पनि खै कस्तो कस्तो। सायद यस्तै कुराहरू खेलाउँथे। मलाई देखेपछि ऋतु मक्ख हुन्छ। धेरै समय भएको थियो, म अलि व्यस्त थिएँ पछिल्लो समय। मलाई धेरै व्यस्त बनाउने मुख्य कुरा मेरो विवाह थियो। ऋतु 4 नम्बर टेबलमा हेर त। ऊ सरासर पानी र मेनु लगेर एउटा महिलाको अगाडि राखिदिँदै भने, म्याडम के लिनुहुन्छ? म्याडमले मेनुको अगाडिको कभर हेरे चाहिँ गरेर भने, अहिले एउटा कफी ल्याउनुहोस् न है। अवश्य म ल्याइदिइहाल्छु। ऊ कफी बनाएर मनिषालाई लगिदिन भने। यसै बिचतिर मेरो आगमन भयो। हेलो ऋतु, सन्चै छौ? अहो सर नमस्ते है। अनि कता जानुभएको त यत्रो दिन? थुप्रै दिन भयो त तपाईँ नआउनु भएको पनि। धेरै नै भयो, घरतिर गएको थिएँ, धेरै काम गरेर आएँ नि। ल मलाई कफी ल्याइदेऊ त। हवस् हुन्छ, बस्ती गर्नु, म ल्याइदिइहालेँ। ऋतुले पानीको बोतल लिकेर मेरो पछाडिबाट आउँदै थिए। मैले कल्पनाले हक गरेँ। अर्काकी श्रीमतीले हक गर्यो भन्ने सोच्नु होला, त्यस्तो होइन, कल्पना मेरै श्रीमती हुन्। म विवाहमा व्यस्त थिएँ भनेको थिएँ नि, म उनीसँग विवाह गर्नमा व्यस्त थिएँ। ऋतु मेरै पछाडि एकछिन ठिङ्गै उभिरही। उसले पानी त मलाई दिन पनि ल्याएकी रहेछ। म पहिले नै टाइम पानी भएको टेबलमा गएर बसिसकेको थिएँ। के भयो ऋतु? असाँच्ची ऊ मेरो वाइफ हो है। म्याडम नमस्ते। ऊ मुस्कुराउने धेरै प्रयास गर्दा पनि त्यति सफल भएको थिएन। म एक्लै हुँदा आइरहने ठाउँ यही हो नि कल्पना। ऊ ऋतु, उसले बनाएको कफी निकै मनपर्छ, त्यसैले यता काम पर्दा सधैँ सधैँ समय निकालेर आउँछु म। अब हामी यतै बस्ने योजना बनाएका छौँ है ऋतु। अब तिमीले बनाएको कफी धेरै खानेछौँ। हवस् सर। ऋतु आफ्नो काममा गई। हामी कफी र सिमोमो खाएर फर्क्यौँ। एक हप्तापछि म एक्लै ती कफीसम्म पुगेको थिएँ। मैले ऋतुलाई धेरैतिर नजर डुलाएर खोजेँ, नजरले भेट्याएनन्। ए सर आउनुभएछ, कति दिनदेखि तपाईँलाई खोजिरहेकी थिएँ। मनिषाले यति भनेपछि टेबलमा पानी राखेर गई। म मोबाइलमा व्यस्त थिएँ। कोही अर्डर लिन पनि आएका थिएनन्। मलाई पनि केही शून्यता महसुस भएको थियो। सर लिनु। मनिषाले टेबलमा कफी र एउटा सानो स्टिच गरेको चिठी जस्तै देखिने कागज ल्याएर दिए। मैले त केही अर्डर गरेको थिइनँ, कसरी थाहा भयो तिमीलाई? मैले सोधेँ। उसले भने, यो ऋतुको तर्फबाट। उसैले भनेकी थिए सुदीप सर आउनुभएको दिन यो कफी र चिठी मेरो तर्फबाट दिनु। अनि ऋतु खै त? मैले सोधेँ। उसले त काम नै छाडिदिने सर, अब नगर्ने रे यस्तो काम। कति सम्झायौँ हामीले, मानेन। आज 4 दिन भयो उसले छाडेको। साहुको हालत खराब भएको छ यहाँ फेरि। सर म गएँ। ऊ मबाट छुट्टिए। म एकछिन हातमा रहेको चिठीलाई हेरेर दिमागलाई धेरैतिर दौडाइरहेँ। कफी खाँदै गर्दा चिठी नखोली बस्नै सकिनँ। लेखिएको थियो, सर नमस्ते, मलाई तपाईँ धेरै मनपर्छ। यो काम नै यस्तै, फुर्सद कहिल्यै पाउँदैन। धेरै बोल्न पनि मन लाग्छ, तर धेरै डर लाग्छ। तपाईँले कल्पना र म्याडमलाई झन् धेरै माया गर्नुहुँदो रहेछ, मलाई झन् डर लाग्यो। मैले काम छाडेँ। यति भन्नको लागि मैले काम नै छाडिदिएँ सर। यति थियो चिठी, अधुरो अपुरो कस्तो कस्तो। चिया आधाभन्दा धेरै रुचेन। खै के भयो, सायद त्यही पत्रको रियाक्सन पनि होला। मैले उसलाई सुरुदेखि अन्त्यसम्म सम्झेर क्याफेबाट बाहिरिएँ। त्यस पश्चात म पनि त्यो क्याफेसँग डराएर जानै छाडिदिएँ।